फुल चढाउँ मेवा लड्डु चढाउँ
लड्डु चढाउँ दुबो चढाउँ फुल चढाउँ मेवा।
हरे।
सधैँभरि गरिरहन्छौँ प्रभु तिम्रै सेवा,
प्रभु तिम्रै सेवा पर्यौँ तिम्रै शरण, विघ्नहर्ता गणेश पर्यौँ तिम्रै शरण, विघ्नहर्ता गणेश पर्यौँ तिम्रै शरण।
जय गजानन पर्यौँ तिम्रै शरण, जय गजानन पर्यौँ तिम्रै शरण।
हरे जय गजानन पर्यौँ तिम्रै शरण,
जय गजानन पर्यौँ तिम्रै शरण,
जय गजानन पर्यौँ तिम्रै शरण, जय गजानन पर्यौँ तिम्रै शरण, जय गजानन पर्यौँ तिम्रै शरण, जय गजानन पर्यौँ तिम्रै शरण, जय गजानन पर्यौँ तिम्रै शरण, शरण हरे।
भक्तवत्सल भगवानको सबै मिलेर बसौँ, सबै मिलेर बसौँ।
जय हो। गर्ने कर्ममा हामी जुटिरहेका छौँ। विशेष गरेर गणेश भगवानको धाम निर्माण गर्ने कर्ममा हामी जुटिरहेका छौँ। पाल्पालाई धार्मिक परिवर्तनको गन्तव्य बनाउने उद्देश्यले समुद्री सतहदेखि करिब 1545 मिटर उचाइमा रहेको तानसेन नगरपालिका वार्ड नम्बर 10 गुच्चाचौर तेल्घामा करिब 25 रोपनी जग्गा, 25 रोपनी क्षेत्रफलको जग्गामा जग आधार खडा गरिसकिएको छ। भगवान गणेशको गुफाचौरमा भगवान गणेशको धाम निर्माणका लागि आधार खडा गरिसकिएको छ, जग निर्माण गरिसकिएको छ। 207 फिट उचाइको मन्दिर निर्माण कार्यको थालनी गरी गणेश धाम स्थापना गर्ने उद्देश्यले यस यज्ञ सम्पादन मूल समिति तथा गणेश धाम निर्माण समितिले यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमको यो अनुष्ठानको यो भगवान गणेशको अर्चनको आयोजना गरेको छ। भक्त महानुभावहरू यहाँहरू पनि उपस्थित बन्न सक्नुहुनेछ। विशेष गरेर पाल्पाली भक्तहरू, पाल्पा जिल्लाको शान मान इज्जत गौरव र प्रतिष्ठाको विषय घरमै बसेर टिभी नहेर्नुहोला, स्वयं उपस्थित भएर यहाँ उपस्थिति भएर सहभागी भइदिनु होला। र पाल्पा जिल्लाभन्दा बाहिरका टाढा टाढाका भक्त महानुभावहरू पनि यहाँ सहभागी बन्न सकिन्छ। उपस्थित हुन नसके पनि सहभागी बन्न सकिन्छ। सहभागिताको लागि फोन गरेर फोनको माध्यमबाट सहभागिता जनाउन सकिनेछ, सहभागी बन्न सकिनेछ। र विशेष यहाँलाई सूचना मैले भन्नै पर्छ, सकिन्छ भने संस्थापन सदस्य भएर यो कार्यक्रमको संस्थापक सदस्य भएर यो अनुष्ठानमा सहभागी बनाऊ, गणेश धाम निर्माणमा सहभागी बनाऊ। सकिन्छ भने संस्थापक सदस्य बनेर गणेश धाम निर्माणमा सहभागी बन्न सकिँदैन भने संस्थापक सदस्यको मात्र 1 लाख रुपियाँ यज्ञ सम्पादन मूल समितिले व्यवस्थापन गरेको छ। 1 लाख रुपियाँ दान गरेर संस्थापक सदस्यको सदस्यता प्राप्त गर्न सकिने प्रावधान यज्ञ सम्पादन मूल समितिले गरेको छ। संस्थापक बन्न सकिँदैन भने मुख्य कर्ता बनेर पनि यो यज्ञमा र गणेश धाममा जोडिन सक्नुहुनेछ। मुख्य कर्ता बन्नको लागि मात्र 25,000 रुपियाँ दान गर्नुभयो भने मुख्य कर्ता बन्न सकिन्छ। दान गर्ने भनेको धेरै भएर कसैलाई पनि होइन, आफ्ना इच्छा कटौती गरेर दान गर्ने गर्नुपर्दछ। विलासिताका वस्तुहरू खरिदमा कटौती गरेर अहिलेको वर्ष केही विलासिताका वस्तुहरू कम खरिद गरौँ र भगवानको धाम बनाउनको लागि दान गरौँ भनेर नै दान गरिने हो। धेरै भएर कसैले पनि दान गर्दैन, दान बेलामा गर्नुपर्दछ। सक्नेले दान गर्ने हो। सकिन्छ भने संस्थापक सदस्य बनाऊ, सकिँदैन भने मुख्यकर्ता बनाऊ। मुख्यकर्ता बन्न पनि गाह्रो छ भने कर्ता बनेर पनि यस यज्ञमा र यो गणेश धाममा जोडिन सकिनेछ। कर्ता बन्नको लागि मात्र 2500 रुपियाँ दान गरेर कर्ताको सदस्यता लिएर विधिवत रूपमा पूजा गरेर श्रीयन्त्र पनि यहाँले घरमा लिएर जान सक्नुहुनेछ। लक्ष्मीको यन्त्र घरमा लिएर जान पनि सक्नुहुनेछ। त्यो लक्ष्मी यन्त्र जसले 2500 दान गर्नुभएको छ, कर्ता बन्नुभएको छ, सबैलाई प्रदान गरिने भनेर यज्ञ सम्पादन मूल समितिले यसको व्यवस्थापन मिलाएको छ। स्फटिकद्वारा निर्मित श्रीयन्त्र लाखौं मन्त्रद्वारा विद्वान ब्राह्मणले अभिमन्त्रित गर्नुभएको श्रीयन्त्र घरमा लग्यो भने पक्कै पनि लक्ष्मी श्री वृद्धि हुने कुरा हाम्रा शास्त्रहरूले पनि बताएका छन्। तसर्थ सकिन्छ भने संस्थापक सदस्य बनौँ, संस्थापक सदस्य बन्न सकिँदैन भने मुख्यकर्ता बनौँ, मुख्यकर्ता बन्न सकिँदैन भने कर्ता बनौँ। यदि कर्ता बन्न पनि नसकिने अवस्था घरमा छ भने निशुल्क रूपमा यहाँ सम्पूर्ण कर्महरू भएका छन्, तुरुन्त फोन डायल गरिहालौँ, यहाँ सहभागी बनौँ। पाल्पावासी भक्तहरूलाई विशेष अवसरको कुरा पनि हो, यो अवसर पनि हो। सक्नेले दान गरेर कर्ममा सहभागी बनौँ, नसक्नेले निशुल्क रूपमा पनि यहाँ कर्ममा सहभागी बन्न सकिनेछ। आउँदाखेरि घरबाट आउँदाखेरि 1000 लड्डु र 1008 दुबो लिएर आउँ। सक्ने संस्थापक बनौँ, मुख्यकर्ता बनौँ र कर्ता बनौँ। सकिँदैन भने निशुल्क रूपमा सम्पूर्ण कर्म विधिवत रूपमा सम्पन्न गरौँ र यो अनुष्ठानमा, यो गणपति महाअनुष्ठानमा सहभागी बनौँ। यस बीचमा भर्खर मात्र गुल्मी जिल्ला मुसिकोट 3बाट अर्जुन प्रसाद रिजालजीले फोन गरेर म पनि सहभागी बन्छु यज्ञमा, म पनि केही दान गर्न चाहन्छु, विशेष गरेर भगवान गणेशको यो गणपति महाअनुष्ठानमा सहभागी बन्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै भक्तहरूले फोन गरिरहनु भएको छ, सचिवालयमा हाम्रा गुरुहरूले फोन उठाइरहनु भएको छ, यहाँहरूले पनि फोन गर्न सक्नुहुनेछ। फोन गर्नको लागि टेलिभिजनको स्क्रिनमा बेला बेलामा नम्बर दिइरहेको छ। यदि नम्बर दिएको छैन भने 98 5 12 47 703, 98 5 12 नम्बर टिप्नु होला। 98 5 12 47 703, 98 5 70 32 036 यी नम्बरहरूमा फोन गरेर सहभागी बन्न सकिनेछ। धेरै भक्त महानुभावहरूले फोन गरिरहनु भएको छ। यहाँ धेरै लामो लिस्ट छ, मैले सबैको नाम लिन यहाँ असमर्थ छु। तसर्थ भक्त महानुभावहरू सबैजना सहभागी बनाउँ। यसबीचमा 2 गते कालिका आमा समूहबाट यहाँ फुल प्रसादको व्यवस्थापन गरिएको छ। आज माला बुन्नको लागि पनि धेरै महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, विशेष धन्यवाद कालिका आमा समूह। यसै गरी 3 गतेको लागि रविलाल गैरेको परिवारबाट फुल प्रसादको व्यवस्थापन गर्नुभएको छ। रविलाल गैरेको परिवारलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी 4 गते फागुन 4 गतेको व्यवस्थापन फुल प्रसाद व्यवस्थापन समाज सुधार टोल विकास समूहले गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी फागुन 7 गतेको व्यवस्थापन फुल प्रसादको व्यवस्थापन जनक पौडेलज्यूको परिवारबाट हुँदैछ। यहाँहरूले पनि आफ्नो परिवारबाट फुल प्रसादको व्यवस्थापन गर्न चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गरिहाल्नुहोस्, रसिद काटेर पनि कर्म गर्न सकिनेछ। आफैले स्वयं यहाँ फुल प्रसादको व्यवस्थापन गरेर पनि यहाँ सहभागी बन्न सकिनेछ। सचिवालयमा सम्पूर्ण कुरा जानकारीको लागि जो जो उपस्थित हुनुहुन्छ सम्पूर्ण कुरा जानकारीको लागि सचिवालयमा जानुहोला र जस जसले विभिन्न मिडियाको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले सम्पूर्ण जानकारीको लागि फोन गर्नुहोला। फोन उठाउनुहोस्, एकल फोन गर्नुहोस्। महागणपति महाअनुष्ठान, गणपति महाअनुष्ठान यहाँ सम्पन्न हुँदैछ। यो महाअनुष्ठानमा परिवारको नामबाट पूजा गराउनको लागि निःशुल्क पनि गराउन मिल्छ। सकिन्छ भने मुख्य यजमान बनेर, सकिँदैन भने यजमान बनेर, कर्ता बनेर, मुख्य कर्ता कर्ता बनेर पूजा गराउँ। आफ्नो परिवारमा सुख, शान्ति, समृद्धि, भक्ति, उन्नति, प्रगतिको लागि भगवान गणेशको पूजा अनिवार्य गर्नै पर्छ। सबैभन्दा पहिला पूजा गर्ने नै भगवान गणेशको। भगवान गणेशको पूजा गर्नको लागि फोन गरिहाल्नुहोस् र आफ्नो परिवारको नाम गोत्र टिपाउनुहोस् र भगवान गणेशको यो महाअनुष्ठानमा सहभागी बन्नुहोस्। विद्वान ब्राह्मणद्वारा यहाँको परिवारको नामबाट, यहाँको गोत्रद्वाराबाट, यहाँको परिवारको नामबाट यहाँ पूजा विधिवत रूपमा हुन्छ। सकिन्छ भने मुख्य कर्ता बनेर पूजा अर्चनामा सहभागी बनाऊ, सकिँदैन भने कर्ता बनेर सहभागी बनाऊ, त्यो पनि सकिँदैन भने निःशुल्क रूपमा यहाँ पूजा हुन्छ। फोन गरौँ, सहभागी अनिवार्य सहभागी बनाऊ। पाल्पा आसपासका जिल्लाबाट यदि हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा सहभागी भएर, उपस्थित भएर सहभागी बनाऊ, पूजा अर्चन कर्ममा सहभागी बनाऊ, भगवान गणेशको धाम निर्माणमा सहभागी बनाऊ। टाढा टाढाबाट यदि हामीलाई हेरिरहनु भएको छ भने फोन गरौँ, सम्पूर्ण जानकारी फोनको माध्यमबाट, फोनैबाट पनि सहभागी बन्न सकिनेछ। आफ्नो परिवारको नाम दिएर, गोत्र दिएर पनि गणेश भगवानको पूजा गराउन सकिनेछ। यो जानकारीको साथमा अन्य कार्यक्रमहरूलाई अगाडि बढाइदिनु हुनका लागि।
भागवत कथामा प्रवेश गर्नेछौँ। भागवतीय चर्चामा प्रवेश गर्नेछौँ। केही समयपछि आजका कर्ताहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यहाँ तयारी हुँदैछ।
आज कर्ता बन्नुभएका भक्तहरूलाई सम्मान गर्ने कार्यक्रम केही समय पश्चात हामी जोड्नेछौँ। त्यसको व्यवस्थापन सचिवालयबाट कृपया छिटै मिलाउनुहोला। ओम। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विदाय हि तदोदयते विवेक। जब भाग्य उदय हुन्छ, भगवानको विशेष कृपा प्राप्त हुन्छ, अनि मात्र सत्सङ्गको सुअवसर हामीलाई प्राप्त हुने गर्दछ। भगवत कृपा बिना भाग्य उदय नभइकन यस्तो यज्ञमा, गणपति अर्चनामा, भगवत अनुष्ठानमा सहभागी बन्न मिल्दैन। यो भगवत कृपा नै हो। एक जन्मको कृपाले होइन, अपितु जन्म जन्मान्तरको कृपाले, बहुजन्म, धेरै जन्मको कृपाले यस्तो अवसर प्राप्त हुन्छ। सत्सङ्गको फल के हो त? सत्सङ्गको फल के हो भने तत् उदयते विवेकः, विवेकको उदय हुन्छ, हाम्रो जीवन मङ्गलमय बन्छ। हामी किन जन्म्यौँ, हाम्रो जन्म किन भएको हो, यो विषयमा हामीलाई बोध प्राप्त हुन्छ। अज्ञान हेतु कृतमोह मदान्धकार नाशम, अज्ञान जनित वसात जुन अन्धकारमा हामी फसेका छौँ, त्यो अन्धकारबाट सदा सदाको लागि हामी निवृत्त बन्न सक्छौँ। विवेकको उदय हुन्छ। सत असत विवेचनी बुद्धि जुन छ त्यो बुद्धिको शुद्धि हुन्छ र विवेकको उदय हुन्छ। बिनु सत्सङ्ग विवेक न होए,
विवेक न होए,
बिनु सत्सङ्ग विवेक न होए।
बिनु सत्संग विवेक न होए।
हो राम कृपा बिनु सुलभ न सोए,
राम कृपा बिनु सुलभ न सोए।
राम कृपा बिनु सुलभ न सोए,
राम कृपा बिनु सुलभ न सोए।
सोए। राम कृपा बिनु सुलभ न सोए। राम कृपाले नै भगवानको नाममा मन लाग्छ, भगवानको कथामा मन लाग्छ, होइन भने सबैलाई कथामा मन लाग्दैन। भागवती चर्चा, भागवत कथा किन सुन्ने? यसले बुद्धिको शुद्धि हुन्छ, त्यसको लागि सुन्ने, मन पवित्र बनाउनको लागि सुन्ने, जीवनलाई धन्य बनाउनको लागि सुन्ने, जन्मिएको सार बुझ्नको लागि सुन्ने। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि विषयजन्य पदार्थले धुली धूसरित भएको बुद्धिको शुद्धि गर्नको लागि कथा सुन्ने। भागवतको शाब्दिक अर्थ के हो, आउनुहोस् एकैछिन चर्चा गरौँ। भकारो भावमा ख्याता गकारो गतिवाचक सर्वेष्टवचनोत्तस्त वश्च तो विस्तार सुवाचकः। भागवतको भको अर्थ के हो? भाव। भाव, भगवानलाई भाव अर्पण गर्ने। हामी दुबो अर्पण गरेका छौँ, यो के हो? भाव हो। हामी लड्डु अर्पण गरेका छौँ, यो के हो? भाव हो। हामी पूजा अर्चना गरेका छौँ, यो के हो? भाव हो। हामी आरती गरेका छौँ, यो के हो? भाव हो। भगवानले भन्नुहुन्छ मलाई भाव अर्पण गर। भाव के बस में है भगवान, भाव बिना सब साधन झूठो, वृथा सकल विधान। भाव के बस में है भगवान। भगवान भावको बसमा हुनुहुन्छ, प्रेमको बसमा हुनुहुन्छ। हामीले प्रेम गरौँ, हामी भाव गरौँ, हामी श्रद्धा वनद बनाऔँ अनि भगवानको कृपा प्राप्त नहोस्, यस्तो हुनै सक्दैन। भगवानको कृपा अवश्यमेव मिल्छ। बस में है भगवान। भगवानमा त्यो शक्ति छैन, भगवानमा त्यो सामर्थ्य छैन। हामी प्रेम गरौँ, हामी भक्ति गरौँ, हामी भगवानलाई पुकार करुण क्रन्दन गरौँ, भगवान नआउन् यस्तो हुन सक्दैन। यदि भित्र हृदयबाट प्रभु प्राप्तिको लालसा छ भने, भगवानलाई पाउनको लागि उत्कण्ठा छ भने भगवान अवश्य भेट्नुहुन्छ। भगवान भाव, भाव बिना निधिवन मधुवन लागत है पासा, भाव भए तो पत्थर में से प्रगट भए भगवान। भाव के बस में है भगवान। यदि भाव प्रेम छैन भने चाहे चार धाम जाउँ, चाहे कुनै तीर्थ जाउँ, चाहे कुनै धाम जाउँ, त्यो धाममा पत्थर देखिन्छन्, ढुङ्गा देखिन्छन्, ढुङ्गाबाट बनेको मूर्ति देखिन्छन्। यदि भाव छैन भने गणेशजीको यो अत्यन्त दुर्लभ, अत्यन्त विश्वविराट भगवान गणेशजीको विश्वमै नभएको यो दिव्य मूर्तिमा पनि केवल पत्थर देखिन्छन्। पत्थर कुदेको त हो के हो र? यदि भाव छ भने भगवानको साक्षात स्वरूप, दिव्य स्वरूप लड्डु अर्पण गरेका छौँ, भावले गरेका छौँ, कमसेकम त्यो स्वाद भगवानले प्राप्त गरून्, हैन? समर्पणता ठाकुरजीको स्वीकारता होस्। गणेशजीमा यदि भाव छ भने त्यो भावले त हो। दुबोको माला उनेका छौँ, दिनमा 21वटा दुबोको माला, दिनमा लाखौँ दुबो अर्पण गरेका छौँ, तिलको लड्डु अर्पण गरेका छौँ। यो भाव त हो। हो, भावले भगवान प्रकट गर्ने हो, प्रेमले भगवानलाई प्रकट गर्ने हो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। जय हो। नाचौँ है नाचौँ, साँझ घर हेर्न पाइन्छ, आफू नाचेको हेर्न पाइन्छ साँझ घर।
भक्ति
गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण,
प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। हरे प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। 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 हे भगवान प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण। प्रभु गजानन पर्यौ तिम्रै शरण, पर्यौ तिम्रै शरण, शरण हरे।
भक्तवत्सल भगवानको श्री ठाकुर जी को शरण परो। बढिरहौँ, राम्रो काम गरौँ, सही बाटोमा हिँडौँ, सही कुरा सोचौँ, सही कुरा खाउँ, सात्विक जीवन बिताउँ। बको अर्थ वर्धन, बढ्दै जाऊ भक्तिको पथमा, बढ्दै जाऊ प्रेमको पथमा। बढ्दै जाऊ, निरन्तर बढ्दै जाऊ। मन्दिर जाने बानी छैन, बानी बसालौँ। दान गर्ने बानी छैन, बानी बसालौँ। कथामा भजनमा नाच्ने बानी छैन, बानी बसालौँ। कथामा बिचमै उठेर हिँड्ने बानी छ, नजाने बानी बसालौँ। वर्धन, बढिरहौँ, राम्रो काम गरौँ, राम्रो काममा बढिरहौँ। कथामा हाई हाई गरेर सुत्ने निदाउने बानी छ, त्यो छोडौँ। वर्धन हो यो। बढ्दै जाऊ भक्तिको पथमा, बढ्दै जाऊ प्रेमको पथमा। प्रेमको पथमा बढ्दै जाउँ, भक्तिको मार्गमा बढ्दै जाउँ, सबैलाई माया गरौँ, सबैलाई सम्मान दिउँ, सबैलाई सम्मान दिउँ। यो वर्धन हो। भागवतको बलले भन्छ बढिरहु, बढिरहु। यदि तिमी बढेनौ भने समयले तिमीलाई छोडिदिन्छ, त्यसैले बढिरहु। समयले छोड्यो भने पछुतो हुन्छ, समयले साथ छोडेपछि पछुतो हुन्छ। त्यसैले नित्य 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 सत्कर्म सतमार्गमा लागिरहु। यदि लाग्यो भने तको अर्थ के हो? तरण, तरण निश्चित छ, निश्चित रूपमा मुक्ति मिल्छ। भागवतको शाब्दिक अर्थ भक्ति, ज्ञान, वैराग्य र त्यागले परिपूर्ण पुञ्ज नै भागवत हो। जहाँ भक्ति पर्याप्त मात्रामा छ, जहाँ ज्ञान प्रचुर मात्रामा छ, जहाँ वैराग्य पूर्णतया सम्मिलित छ, जहाँ त्याग भरिएको छ, यो भागवत हो। यसलाई श्रवण गरेपछि जीवन पवित्र बन्छ। भागवतमा जीवनका सारा प्रश्नको उत्तर छ, जीवनका सारा शङ्काहरूको समाधान छ, जीवनका सारा सारा कष्टहरूको निवृत्ति भागवतमा छ प्यारे। त्यसैले ध्यान दिएर सुन्नुपर्छ, निरन्तर सुन्नुपर्छ। जसले आज सुन्दै हुनुहुन्छ भोलि पनि सुन्नुहोस्, जसले टिभीको माध्यमबाट सुन्दै हुनुहुन्छ बानी बसालौँ। अबको 11 दिनसम्म भागवत सुन्छु बसेर, छिटो काम सक्छु कथा सुन्छु, छिटो काम सक्छु कथा सुन्छु। जो पण्डालमा आउनुभएको छ बिहानै घरको गृह कार्यबाट निवृत्त भएर समयमा आऊ, कथा सुनौ, बानी बसालौँ। जीवनका सारा प्रश्नको उत्तर भागवतमा छ, जीवनका सारा सङ्कटको समाधान भागवतमा छ, जीवनका सारा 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 दुःख कष्टको निवृत्ति भागवतमा छ। आउनुहोस्, भागवतको पहिलो श्लोक, महात्म्यको पहिलो श्लोक जो अत्यन्त सुन्दर छ, अत्यन्त महत्त्वपूर्ण छ, उक्त श्लोकको विषयमा चर्चा गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्या दिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जसले टिभी हेर्दै हुनुहुन्छ, यदि आवाज बुझिएको छैन भने कृपया फोन गरेर जानकारी दिनुहोला। जसले टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, आवाज क्लियर छैन भने, आवाज बुझिएको छैन भने स्क्रिनमा त्यो पहेँलो पट्टीमा नम्बर दिएको छ, त्यसमा फोन गरेर जानकारी कृपया गराउनुहोला। र आफ्नो परिवारको नाममा पूजा गराउन चाहनेहरूले कथा सुन्दै गरौँ, फोन गर्दै गरौँ। यद्यपि नम्बर धेरै नै व्यस्त छ भन्ने मैले खबर पाएको छु। पुरा 77वटै जिल्लाबाट भक्तहरूले फोन गर्नुभएको छ, लौ न नि हामी आउन नपाउने भयौँ, हाम्रो नाममा, हाम्रो परिवारको नाममा पनि विघ्नहर्ता गणेशजीलाई पूजा गरिदिनुहोस्, लड्डु अर्पण गरिदिनुहोस्, दुबो अर्पण गरिदिनुहोस् भनेर पुरै 77वटै जिल्लाबाट फोन आइरहेका छन्। कोही पनि नछुटाउँ, यो निवेदन हो। आउनुहोस्, कथा सुन्दै पनि गरौँ, फोन पनि गर्दै गरौँ। यहाँहरूको परिवारको नाममा, परिवारमा घटना नघटोस्, कहिले पनि विघ्न बाधा नआओस्, यसको लागि भगवान गणेशजीको अर्चन आफै सहभागी भएर पनि गर्न सक्नुहुन्छ। यदि आफू आउन सक्नुहुन्न भने फोन गर्नुहोस् र आफ्नो परिवारको नाम र गोत्र टिपाइदिनुहोस्। यहाँ विद्वान ब्राह्मणद्वारा पूजन गराउने कार्यक्रम हुनेछ। भगवान गणेशजीको दिव्य अनुष्ठानमा यहाँहरूको परिवारको पनि सहभागिता होस्, हामी यही चाहन्छौँ। र 3 करोड नेपालीहरूको साझा अनुष्ठान हो यो। 3 करोड नेपालीको साझा अनुष्ठान हो, किनभने 3 करोड दुबो अर्पण गर्ने कार्यक्रम छ प्रत्येक नेपालीको नाममा, प्रत्येक नेपालीको समृद्धिको लागि, प्रत्येक परिवारको सुख शान्ति र समृद्धिको लागि भगवान गणेशजीको अर्चन हुँदैछ भने यसमा सबैको नाम आओस्। दुबो अर्पण त हुँदैछ, यहाँहरूको परिवारको नाममा पूजा पनि होस्। यसको लागि स्क्रिनमा रहेको नम्बरमा तुरुन्तै फोन गर्नुहोस्। शर्म नमान्नुहोस्, झन्झट नमान्नुहोस्, 2 रुपियाँ खर्च गर्नुहोस्। भगवान गणेशजीको दिव्य दर्शन गर्दै कथा श्रवण पनि गर्दै गर्नुहोस् र आफ्नो परिवारको नाममा ब्राह्मणद्वारा पूजा गरौँ। सम्भव हुन्छ आफै सहभागी बनाऊ, सम्भव हुँदैन भने फोन गरेर आफ्नो परिवारको नाम मात्रै टिपाउनु भयो भने पनि यहाँ पूजा कर्म हुनेछ। र अर्को अत्यन्त अद्भुत, अत्यन्त खुसीको समाचार, जसले टिभी हेर्दै हुनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर क्षेत्रबाट, काठमाडौँ परिसरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुपण्डलको आश्रममा लड्डु दुबो लगेर छोडिदिनु भयो भने यहाँ आउनेछ। बोल गजानन भगवानको।
जय
पालपालीहरू खै आवाज, बोल गजानन भगवानको जय गरिरहेछन्।
जय।
के हो, भोक लगाएको छ हो? नास्ता बन्दैछ, नआत्तिनु। पाल्पामा यति मात्रै मान्छे हुन् त, खै त अरू मान्छे के गर्नु नि? टुँडी खेलबाट यता लखेटिदिए, यता यो जङ्गलको बिचमा, गाउँको बिचमा। राधे राधे, सबैले भन्नुहोस् राधे राधे। ठिकै छ, आमा जागा त्यही रमाइलो। आयो कथा भन्ने काम, कथा भन्ने त आनन्द मस्ती झन् यहाँ ठिक लाग्यो मलाई त।
एकान्त, शान्त, सौम्य यस्तो ठाउँमा गणेशजीको पूजा गर्न पाइयो झन् राम्रो कुरा। गणेशजीले भन्नुभयो यो धुलो धुवा हल्ला हो हल्ला, ए धेरै भयो गाह्रो भयो मलाई लैजा तल भन्नुभयो। गणेशजीले यहाँ आउनुभयो, आफै आउनुभयो कि होइन? ए बिहानभरि मर्निङ वाक गरेका छन्, दौडिएका छन्, त्यहाँ पूजा गर्ने धुपबत्ती गर्न कोही आउँदैन, खुट्टाबाट उडेको धुलोले मलाई नाक बुझिसक्यो भनेर भगवान् गणेशजीले लैजाओ मलाई, तिमी तलै लैजाओ मलाई, तलै प्रवासमा लैजाओ, वही पूजा गरौँ, यहाँ पूजा हुनेवाला छैन, 5 वर्ष देखिसकेँ उही धुपबत्ती गर्न कोही आएन, यहाँ म बस्नेवाला छैन भनेर भगवान् गणेशजी यहाँ आउनु हो कि होइन? ताली पिट्नुहोस् ताली। यदि यहाँ पूजा हुन्थ्यो भने 5 वर्षमा भोकै बसेँ। भगवान् गणेशजीले भन्नुभयो यदि यो टुँडी खेलमा मेरो पूजा हुन सक्थ्यो भने 5 वर्ष मलाई धुपबत्ती गर्ने कोही भएनन्। गजब कुरा के छ भने जुन दिनदेखि गणेशजी यहाँ आउनुभयो प्रसन्न भएर हाँस्नु भएको छ, हेर्नुहोस् त, हेर्दा पनि हाँस जस्तो लाग्छ। यहाँका भक्तहरू, यहाँका स्थानीयवासीहरूले धुपबत्ती गरेका छन्, प्रसाद अर्पण गरेका छन्, दुबो अर्पण गरेका छन्। भगवान्लाई पनि त थाहा हुन्छ नि मलाई माया गर्ने, मलाई मान्ने भक्तहरू कहाँ छन् भन्ने कुरा भगवान्लाई पनि थाहा हुन्छ। त्यसैले अनुष्ठान शुद्ध ठाउँमा हुनुपर्छ, अनुष्ठान पवित्र ठाउँमा हुनुपर्छ, अनुष्ठान एकान्तमा हुनुपर्छ। जसलाई श्रद्धा लाग्छ आउँछन्, श्रद्धा नलाए राधे राधे भन्नुहोस्, राधे राधे भनेर भगवान गणेश यहाँ आउनुभयो। गजब कुरा के छ भने बजारदेखि तल आउनुभयो त पुरा देशले फोन गरिरहेका छन्, देशभरिबाट फोन आएको छ, हाम्रो नाममा पूजा गरिदिनु पर्यो लौ न नि, यस्तो गणेशजीको स्वरूप देख्न पायौँ हामीले भनेर दङ्ग परेर भक्तहरूले फोन गर्नुभएको छ। हाम्रो परिवारको नाममा पनि पूजा होस् भन्दै फोन गर्दै पुरा गुरुहरूले फोन उठाउने व्यस्त हुनुहुन्छ। दुईटा नम्बर दिएका छन्, स्क्रिनमा नम्बर दिएका छन्, यति धेरै फोन आएका छन्, लौ न गणेशजीको नाममा, हाम्रो परिवारको नाममा पनि पूजा गणेशजीको होस्, हामी आउन सके आउँछौँ, नसके हाम्रो नाममा पूजा होस्, जे पत्रम पुष्पमा हामी पठाइदिन्छौँ भनेर भक्तहरू लगातार फोन गर्नुभएको छ। राम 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 राम, अचम्म लागिरहेको छ मलाई, पुरा विश्वले यो कार्यक्रम हेर्दैछ यतिखेर। र मैले अघि पनि भने काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने काठमाडौँको आश्रममा तिलको लड्डु, दुबो र आफ्नो श्रद्धापूर्वक केही पठाउनु छ भने त्यहाँ लगेर छोड्नुभयो भने सिधै यहाँ आउँछ। प्रत्येक दिन गाडी त्यहाँबाट यहाँ आइरहेको हुन्छ, भगवान् गणेशजीमा अर्पण हुन्छ, केही गाह्रो छैन। त्यसको लागि स्क्रिनमा दिएको नम्बरमा फोन गर्ने, कसरी कहाँ आउने, कसरी छोडौँ, लड्डु बनाउन आउँछ आउँदैन? आउँछ। जस्तै टिभी हेर्दै हुनुहुन्छ, अब 1.25 करोड लड्डु चढाउन चलाउन नि मैले भन्नै पऱ्यो, नभने भाकल भयो त मेरो, मैले भाकल गरे हो, अरूले गरे हो र मैले आफै गरे। श्रीधरजी, पत्रकार श्रीधरजी, लड्डु लिएर आउनुहोस् त यहाँ। र भगवान् गणेशजीलाई विशेष फोकस गरेर देखाउनको लागि म अनुरोध गर्न चाहन्छु। भक्तको विशेष आग्रह पनि यही नै छ, भगवान् गणेशजीको दर्शन निरन्तर गर्न पाइयोस्, कथा सुन्दै गणेशजीको दर्शन गर्दै गर्न पाइयोस् भन्ने पनि भक्तहरूको माग हो। त्यसैले एउटा क्यामेरा टोटल्ली गणेशजीमा लगाइदिनुहोस्, बरु मेरो फेस नदेखाए केही हुँदैन, गणेशजी देख्नुपर्छ, यही मान्यता हो। कृष्ण कन्हैया लालको जय, बोल गजानन भगवानको जय। ल अब लड्डु आयो है मेरो मसँग। लड्डु बनाउने कसरी म सिकाउँछु पहिला, अनि बल्ल बनाउनुहोस् भन्छु, सिकाउनु पऱ्यो नि। जसले टिभी हेर्दै हुनुहुन्छ, जस्तै पण्डालमा हुनुहुन्छ, मलाई हेर्नुहोस् है। अब 1.25 करोड लड्डु चढाउनु छ, भाकल भइसक्यो। यदि 11 दिनमा 1.25 करोड लड्डु आएनन् भने मैले के गर्ने? मेरो भाकल हो त, मैले अब गर्नुपर्छ भन्नु भनिहालेँ। गर्ने के त? पुरै देशवासी भक्तहरू, यो भाकल मेरो मात्र भाकल होइन, सम्पूर्ण 3 करोड नेपालीको नाममा भाकल हो कि होइन? ताली पिटाउन हो कि होइन? लड्डु बनाउनुहोस्, आउनुहुन्छ, आउनु भ्याउनुहुन्छ आउनुहोस्, सक्नुहुन्न पठाउनुहोस्। र काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरवासी भक्तहरूलाई सजिलो छ। हाम्रो कुपन्डोलको आश्रम अथवा पेप्सी कोलाको आश्रम, जसलाई पेप्सी कोला नजिक पर्छ पेप्सी कोला आश्रममा लगेर छोड्नुहोस्, जसलाई कुपन्डोल आश्रम नजिक पर्छ कुपन्डोल आश्रममा लगेर छोड्नुहोस्, सिधै गणेशजीमा आएर यहाँ हामी अर्पण गर्छौँ। तिलको लड्डु भन्ने यो हो। जस्तै टिभी हेर्दै हुनुहुन्छ कृपया बाबुहरू यो जुम गरेर देखाउनु होला।
यो केही पनि गाह्रो छैन, सेतो तिलको लड्डु रहेछ यो चाहिँ। सेतो तिलको लड्डु भेली पगाल्ने अनि थोरै तिललाई भुट्ने अनि यसो डल्लो पारेपछि बन्छ लड्डु। गाह्रो छ? गाह्रो छ? बनाउन सकिन्छ नि? सकिन्छ। को कोले सक्नुहुन्छ हात माथि गर्नुहोस् त। सबैलाई आउँछ, सबैलाई आउँछ। बाबाजी नबनाउने? हाम्रा बुढियाले बनाउँछन्, अब हामी त के बनाउनु, हामी त छोरा मान्छे परियो, टोपीवाला परियो। जसले बनाउँछ उसैले पुण्य पाउने हो। जसले बनायो, जसले दुःख गर्यो, जसले माला उन्यो उसैले पाउने पुण्य हो कि होइन? जसले लड्डु बटार्यो, जसले लड्डु बनायो उसैले पाउने हो पुण्य। त्यसैले जसले टिभी हेर्दै हुनुहुन्छ, यो सजिलो छ, केही पनि गाह्रो छैन। 1 किलो भेली किन्नुहोस्, 1 किलो तिल किन्नुहोस्, भेली तताउनुहोस् अनि तिललाई थोरै भुट्नुहोस् अनि डल्लो पार्नुहोस्, उत्तिखेर बन्छ 108 लड्डु प्रत्येक परिवारको नाममा गणेशजीलाई अर्पण होस्। यस्तो गणेशजीको मूर्ति विग्रह दुनियाँमा कहीँ देख्नु भएको थियो? कहीँ देख्नु भएको थियो? गणेशजीको लाई अर्पण गर्ने लड्डु मैले देखाइरहेको छु। यसो डल्लो पार्ने र डल्लो पार्दाखेरि भन्ने मन्त्र पनि सुन्नुहोस् है। मन्त्र भन्दै डल्लो पार्दै गएर अझ राम्रो। ओम भन्नुहोस् त, गम गणपतये नमः। यो मन्त्र पढ्ने अनि लड्डु बेर्ने, ओम गं गणपतये नमः, ओम गं गणपतये नमः भन्ने यसो लड्डु बनाउने। जस्तै टिभी हेर्दै हुनुहुन्छ त्यो मन्त्र लेख्नु होला, ओम गं गणपतये नमः भन्ने लड्डु बनाउने, यसरी राख्ने। यहाँ 108 लड्डु छन्। म आज भोकै पनि छु, मङ्ग बसिरहेको छ यहाँ कृष्ण कन्हैयालालको। र सक्नुहुन्छ आएर आफै अर्पण गर्नुहोस्, सक्नुहुन्न भने पठाउनुहोस्। एउटा गाउँबाट एउटा मान्छेलाई भाडा दिएर पठाए पनि त हुन्छ नि। नेपाल ठुलो पनि छैन, पाल्पा यस्तो रमणीय ठाउँ छ, आउन गाह्रो पनि छैन। यदि सबै आउन सकिन्न भने एउटा गाउँबाट एकजना मान्छेलाई भारी बोकाएर ए जा लड्डु लिएर जा भाइ, घर गणेशजीलाई हाम्रो तर्फबाट पनि चढाइदिए भनेर पठायो भने हुन्छ, गाह्रो छैन। प्रत्येक व्यक्तिको, प्रत्येक हिन्दू हिन्दू हुनुमा गर्व लाग्छ, हिन्दू धर्ममा आस्था लाग्छ र गणेश भगवानको मन्दिर बन्नुपर्छ, गणेश धाम निर्माण हुनुपर्छ भन्ने भावको साथमा यहाँहरूले भगवान गणेशजीलाई 1.25 करोड लड्डु अर्पण गर्ने कार्यक्रममा सबै परिवारको, यहाँ जात भातको कुरा छैन। हामीलाई दबाइयो, हामीलाई अब मन्दिरमा प्रवेश दिएन भन्ने दिन गयो, अब त्यो भन्ने बहाना मात्रै हो। बनाउनुहोस् लड्डु, यहाँ आफै अर्पण गर्नुहोस्, हामी खान्छौँ यहाँले बनाएको लड्डु, हो कि होइन? त्यसैले यहाँ जात भात र कुनै पनि कुरा छैन, यहाँ भावको कुरा छ, यहाँ जातको कुरा छैन, यहाँ भावको कुरा छ। सबै 3 करोड नेपाली प्रत्येक परिवारको नाममा यहाँ लड्डु अर्पण होस्। लगातार फोन आइरहेको छ। लक्ष्मण गुरुलाई म निवेदन गर्न चाहन्छु, कृपया फोन रिसिभ गर्नको लागि कोठामै गएर, घरमै गएर रिसिभ गर्ने व्यवस्था मिलाउनु पर्यो अथवा अन्य गुरुहरूलाई दिने हो कि। लगातार फोन आएका छन्, कसको फोन आएको छ त्यो लिस्ट लिएर मसँग आउनुहोला, ताकि मैले यहाँबाट भन्न सकौँ को को कहाँ कहाँबाट कुन कुन जिल्लाबाट फोन आइरहेका छन्, सबैको नाम मैले भन्छु। तुरन्त फोन गर्नुहोस्, कसरी लड्डु पठाउने, कहाँ पठाउने, ती सारा कुराहरू फोनको माध्यमबाट बुझ्न सकिनेछ। नम्बर व्यस्त पनि हुन सक्छन्, भाग्यमानीको अवश्य फोन लाग्नेछ। र एउटा परिवारले कम्तीमा 108 लड्डु अर्पण गर्ने हुन्छ? अरे हुन्छ भन्नुहोस् न, टिभी हेर्नेहरूले पनि सुन्छन् कमसेकम। हुन्छ कि हुँदैन? पक्का हुन्छ। काठमाडौँवासीहरू हुन्छ कि हुँदैन? टिभी हेर्नेहरूले हुन्छ कि हुन्न? हृदयमा हात राखेर भन्नुहोस्, बनाउनुहोस्, ल्याउने जिम्मा हाम्रो भयो। काठमाडौँको लागि चाहिँ बनाएर कुपन्डोलमा अथवा पेप्सी कोलामा पठाउनुहोस्, ल्याउने जिम्मा हाम्रो भयो। यहाँहरूको नाममा पूजा गर्ने जिम्मा हाम्रो भयो, यहाँहरूको नाममा लड्डु अर्पण गर्ने जिम्मा हाम्रो भयो। भक्तवत्सल भगवानको स्क्रिनमा नम्बर दिएका छन्, त्यसमा फोन गर्नुहोस् र सम्पूर्ण जानकारीहरू फोनको माध्यमबाट प्राप्त गर्नुहोस्, यो हाम्रो निवेदन हो। र मूलकर्ता, गणपति महाअनुष्ठानको मूलकर्ता बन्नको लागि 25,000 लाग्छ, तर कर्ता, गणपति महाअनुष्ठानको कर्ता बन्न मात्र 2500 रुपियाँ लाग्छ। कति लाग्छ? मूलकर्तालाई 25,000, कर्तालाई कति भन्नुहोस् न। म टिभी हेर्नेलाई भन्दैछु क्या मैले, टिभी हेर्नेले हजुरहरूको आवाज सुनाउनु भन्ने चाहन्छु, टिभी हेर्ने हजुरलाई हेर्नु भन्ने चाहन्छु। त्यो भएर दङ्ग परेर बस्नुहोस्, बिचमा नउठ्नु होला नि। कति लाग्छ कर्ता बन्न? यो यज्ञको कर्ता यो यज्ञको पुण्य हाम्रो परिवारलाई प्राप्त होस् भनेर कर्ता बन्नको लागि केवल 2500। त्यसमा के हुन्छ, हामी श्रीयन्त्र पनि दिन्छौँ।
मुरारे कृष्ण मुरारे, सुदर्शन धारे कृष्ण मुरारे, कृष्ण मुरारे कृष्ण मुरारे, सुदर्शन धारे कृष्ण मुरारे, हरि सुदर्शन धारे कृष्ण मुरारे, हरि सुदर्शन धारे कृष्ण मुरारे।
हरे किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो।
किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो।
नाचौँ है सबै नाचौँ। हरि
किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो। किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो। किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो। किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो। हरे चितामाथि जलेर भस्म हुने हो, हरे चितामाथि जलेर भस्म हुने हो।
हरे पाल्पा पर्भास जाउँला, तिलको लड्डु चढाउला।
पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, हे पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला। हरे पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला। पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला। हे भगवान, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला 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 तिलको लड्डु चढाउला चढाउला।
3 करोड दुबो अनि लड्डु अर्पण गर्ने।
धुबो अनि 3 करोड दुबो अनि लड्डु अर्पण गर्ने।
3 करोड नेपाली सबै, प्रभुकै शरणमा पर्ने, तिलको लड्डु
नेपाली सबै चढाउला। पाल्पा पर्वा जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला। पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला, पाल्पा पर्वा जाउँला हो तिलको लड्डु चढाउला।
जाउँला हो तिलको लड्डु चढाउला,
पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, पाल्पा पर्व जाउँला तिलको लड्डु चढाउला, चढाउला।
चढाउला
भक्त भगवान को कृष्ण कन्हैया अर्थे स्वभिज्ञ स्वरा तेने ब्रह्महृदा य आदि कवये मुह्यन्ति यत् सूरयः।
जय हो।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः, जुन परमात्माको इच्छा मात्रले अस्य जगतस्य जन्मादिर्भवति, सारा विश्व ब्रह्माण्डको जुन परमात्माको इच्छा मात्रले सृष्टि हुने गर्दछ। अन्वयात् इतरतः अर्थेषु अभिज्ञः। अन्वयात् इतरतः, चाहे विधिले होस् चाहे निषेधले होस्, जुन एकमात्र पूर्ण ब्रह्म परमात्मा सिद्ध हुनुहुन्छ। अर्थेषु अभिज्ञः, हरेक कर्म गर्नको लागि जो ब्रह्म परमात्मा विज्ञ हुनुहुन्छ। स्वराट स्वयंैव राजयते इति स्वराट, जो स्वयं प्रभु हुनुहुन्छ, जो कान्तिवान हुनुहुन्छ, जो स्वयं पूर्ण शक्तिवान हुनुहुन्छ। तेनै विस्तारितवान तेनै ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो। भगवानले यसै पृथ्वीमा अनेकन अवतार लिनुभयो, अनेकन कर्म गर्नुभयो, अनेकन लीलाहरू सम्पन्न गर्नुभयो। त्रिसर्गः माने त्यो ब्रह्म परमात्माले तीन प्रकारका लीलाहरू सम्पन्न गर्नुभयो। त्यो आवाज खोल्नु। वृन्दावन लीला, मथुरा लीला र द्वारिका लीला, यी त्रिसर्ग तीन प्रकारका लीला छन्। अमृषा माने यी सत्य हुन्, मिथ्या होइन। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जसले आफ्नो प्रभद्वारा, कान्तिद्वारा, स्वयं धामद्वारा समस्त कुहक माने अन्धकारलाई निरस्त गर्नुहुन्छ, यस्ता पूर्ण ब्रह्म परमात्मा सत्य स्वरूप श्री कृष्णलाई सत्यम श्री कृष्णम वयम नुमः, भगवानलाई हामी सबै प्रणाम गर्दछौँ। बोल कृष्ण कन्हैयालालको
जय।
हरे सत्य स्वरूपलाई हाम्रो सदा वन्दना, सत्य स्वरूपलाई हाम्रो
सत्य स्वरूपलाई हाम्रो सदा वन्दना, सत्य स्वरूपलाई हाम्रो सदा वन्दना, सत्य स्वरूपलाई हाम्रो सदा वन्दना। सत्य स्वरूपलाई हाम्रो सदा वन्दना, सत्य स्वरूपलाई हाम्रो सदा वन्दना।
को गणपति महाअनुष्ठानको
जय जय जय।
निगमकल्पतरो गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अब दोस्रो श्लोकमा भन्नुहुन्छ निगमकल्पतरोर गलितमय भन्छ सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं। कहिलेसम्म पिउने त भन्दा रसम आलयम, आलयम माने मोक्ष पर्यन्तम। यो यस्तो रस हो, यो रसलाई पिएपछि मुक्ति मिल्छ, यो रस पिएपछि भगवत धाम मिल्छ। रसम आलयम मुहुरहो रसिका भुवि भावुका। हे रसिकहरू हो, ये भावुकहरू हो, ये सज्जनहरू हो, ये पिपासुहरू हो, ये कृष्ण प्राप्तिका लागि समर्पित व्यक्तिहरू हो, ये लोभीहरू हो, तिमीहरूले पिउनु। लोभी तो लोभ के कृष्ण प्राप्तिको लोभ, तो लोभ के भगवत भक्तिको लोभ जसलाई छ, पिपासु जो छ त्यो व्यक्तिलाई यहाँ आह्वान गरियो। तिमी ब्राह्मण, तिमी क्षत्रिय, तिमी दलित, तिमी यो, तिमी नसुन कसैलाई भनेको छैन, सबैले सुन्न पाइन्छ। र केवल केवल शर्त के छ भने पिपासु हुनु पर्यो, भगवत प्राप्तिको उत्कण्ठा हुनु पर्यो, लालसा हुनु पर्यो, हृदयमा भक्ति प्रेम हुनु पर्यो। वेदरूपी वृक्षको पाकेको फल, वेदरूपी वृक्षको पाकेको फल, कानबाट सुनेर हृदयमा भर। वेदरूपी वृक्षको पाकेको फल, कानबाट सुनेर हृदयमा भर। वेदरूपी वृक्षको पाकेको फल, कानबाट सुनेर हृदयमा भर। नाचौँ है नाचौँ हरिबोल। कानबाट सुनेर हृदयमा भर। वेदरूपी वृक्षको पाकेको फल, कानबाट सुनेर हृदयमा भर। बोल गणेश भगवानको, गणपति महायज्ञको। वेदरूपी वृक्षको पाकेको फल, कानबाट पिएर हृदयमा भर। वेदरूपी वृक्षको पाकेको फल, कानबाट पिएर हृदयमा भर। हरि कानबाट पिएर हृदयमा भर। हरि कानबाट पिएर हृदयमा भर। भक्त भगवानको
जय जय।
अब श्री शुकदेवजी महाराजको पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जो जन्मिने बित्तिकै जङ्गलमा जानुभयो, संसारको मोह माया प्रपञ्चमा फसिन्छ भनेर जन्मिए लगत्तै जङ्गलमा जाने परम वितराग सन्त शिरोमणि श्री शुकदेवजी महाराजको वन्दना यो श्लोकमा गरियो। जो स्वयं त्यागवान हुनुहुन्छ, जो स्वयं वैराग्यपूर्ण हुनुहुन्छ, जो जन्मिने बित्तिकै घरको मोह, गृहको मोह, माता पिताको मोह, सम्पत्ति सम्पदाको मोह त्यागेर जङ्गलमा तपस्या जानुभयो, यस्ता परम वितराग सन्त शिरोमणि श्री शुकदेवजी महाराजको वन्दन। पिताजी पछाडि पछाडि जानुभएछ, ए छोरा नजाऊ, जङ्गलतिर नजाऊ, म बुढेसकालमा पाएको छोरो, बुढेसकालमा छोराको मुख देख्न पाएर दङ्ग परेको म बुढो, यो मृत्युको मुखमा पुगेको म पितालाई छोडेर जङ्गलतर्फ नजाऊ भन्दा एक पटक पनि फर्किएर पछाडि हेर्नु भइन्छ, मेरो पिताजी रुँदै आएका छन् भनेर। जाँदै गर्दा सरोवरमा देवकन्याहरू स्नान गर्दै रहेछन्, अप्सराहरू नुहाउँदै रहेछन्। 16 वर्षका ठिटा सुखदेवलाई देखेर उनीहरू लज्जित भएनन्, तर 80 वर्षका वृद्ध व्यासलाई देखेर उनीहरू लज्जित भए। व्यासजीले प्रश्न गर्नुहुन्छ, किन यस्तो गर्छौ हँ? मेरो 16 वर्षको ठिटो छोरालाई देखेर तिमीलाई शर्म नलाग्ने, म मर्न लागेको बुढोलाई देखेर तिमीहरू लज्जित किन बन्यौ भन्दा ती कन्याहरूले भनेछन्, महाराज हजुरलाई स्त्री र पुरुषको भेद थाहा छ। स्त्री पुम्बिदा न त सुतस्य विविक्त वृष्टे, तपाईँको छोरालाई त पुरुष र स्त्री सम्बन्धी भेद पनि थाहा छैन। त्यसकारणले हजुरभन्दा त्यागी परम त्यागी हजुरका पुत्र छन्। तर अभिनेदु वृक्षहरूले भने, हे व्यासजी, हजुर नै वैराग्य सिद्धान्तका प्रणिपात गर्ने व्यक्ति हुनुहुन्छ, हजुर नै आफ्नो छोरोको पछि मोहित भएर डुल्नुभयो भने हजुरको सिद्धान्तलाई कसले मान्ने, जानुस् फर्किएर भनेर तरबो अभिनेदु वृक्षहरूले उत्तर दिए। डाँडा काँडाले अचेत वृक्षले उत्तर दिए, तर सुखदेव फर्किएर पनि हेर्नन्। यस्ता परम वितराग सन्त शिरोमणि सुखदेव स्वामीजीलाई यहाँ वन्दन गरियो। बोल सुखदेवजी महाराजको।
जय।
अब भागवतका 6वटा प्रश्नहरू छन्। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम् किम कर्म केवताराश्च धर्मकं शरणं गतः। यी छवटा प्रश्नहरू भागवतका मूल छवटा प्रश्न। किम श्रेय, श्रेष्ठ साधन के हो, कुन साधन गर्नाले, कुन कर्म गर्नाले, कस्तो कर्म गर्नाले भगवानको नजिक पुगिन्छ हामी? रामनामी लगाउने हो कि सेतो वस्त्र लगाउने हो कि भस्म घस्ने हो कि तिलक लगाउने हो कि तुलसी कण्ठी लगाउने हो कि रुद्राक्ष लगाउने हो कि मन्दिरमा गएर बस्ने हो कि हो वृन्दावन गएर बस्ने कि देवघाटमा गएर खरानी घस्ने, के गर्ने, के कर्म हो, श्रेष्ठ साधन के हो, भगवानका अवतार कति हुन्छन् र भगवानद्वारा प्रणिपातित जुन धर्म छ यसको रक्षा कसरी हुन्छ। र अन्तिम प्रश्न छ, धर्मः कं शरणं गतः। यसरी प्रश्न गर्छन् ऋषिहरूले। लौ न आज्ञा होस् शास्त्रहरूको सार प्रभु लीला अपार। लौ न आज्ञा होस् शास्त्रहरूको सार प्रभु लीला अपार। लौ न आज्ञा होस् शास्त्रहरूको सार प्रभु। दुईटा हात माथि गरेर हरि
लौना शास्त्रहरूको सार प्रभु लीला पार। लौना शास्त्रहरूको सार प्रभु लीला पार।
दुईटा हात माथि उठाएर गणेश भगवानको।
हरे लौना शास्त्रहरूको सार प्रभु लीला पार। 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 अमर हरि।
हरि छोडी वैकुण्ठलाई पृथ्वीमा सवारी किन गर्छन् मुरारी।
छोडी वैकुण्ठलाई पृथ्वीमा सवारी किन गर्छन् मुरारी। छोडी वैकुण्ठलाई पृथ्वीमा सवारी किन गर्छन् मुरारी। छोडी वैकुण्ठलाई पृथ्वीमा सवारी किन गर्छन् मुरारी।
कुण्डल पृथ्वीमा सवारी किन गर्छ मुरारी, छोडेर कुण्डल पृथ्वीमा सवारी किन गर्छ मुरारी, छोडेर कुण्डल पृथ्वीमा सवारी किन गर्छ मुरारी, मुरारी है।
भक्तवत्सल भगवानको। यसरी छवटा प्रश्न गरिए। अब छवटा प्रश्नको उत्तर कार्यक्रम यहाँ आउँदैछ र सचिवालयबाट रामनामी माला, रुद्राक्ष माला, रुद्राक्ष माला पहिला भगवान गणेशलाई अर्पण गर्ने अनि बल्ल मञ्चमा ल्याउने। रुद्राक्ष माला दुबोको माला, विशेष गरेर कर्ता बन्नुभएकाहरूलाई हामी दुबोको मालाले सम्मान गर्छौँ। भगवान गणेशजीमा अर्पण भएको दुबो प्रसाद लगाएर चटक्क बिहेकै झल्को लाग्ने गरी होइन, दान दिएका दाताहरूलाई ओ 50 वर्ष पहिले बिहे गरेको झल्को लाग्ने गरी चट्ट दुबोको माला लगाउने, फोटो खिच्ने, फोटो फेरि भोलि यहीँ राखिदिन्छु मैले, सर्लक्कै फोटो सजाएर राखिदिन्छु मैले यहाँ भोलि, हो कि होइन? त्यो त नारायणले फोटो खिच्दैछन्, फोटो त्यहाँ प्रिन्ट हुन्छ फ्रेममा, ल पहिलो दिनका कर्ताहरूको फोटो भने यहाँ राख्ने, झिलिमिली पार्ने भोलिबाट। र गणेशलाई अर्पण भएका दुवैका मालाहरू कृपया मञ्चमा ल्याउनु होला। सचिवालयबाट सम्मान पत्र आएको छ, रुद्राक्षको माला गणेशलाई अर्पण गरेर मञ्चमा ल्याउनु होला। अब भने आजका कर्ताहरूको सम्मान र विशेष गरेर सचिवालयमा निवेदन, जसले 1 लाख दान दिएर कर्ता बन्नुभएको छ, संस्थापक पनि बन्नुभएको छ, उहाँहरूको लाख रुपियाँकै सम्मानपत्र बनोस्। र जो 25,000 दान दिएर मूलकर्ता बन्नुभएको छ उहाँहरूको 25,000कै सम्मानपत्र बनोस्। किनभने सम्मानपत्र डबल दिनु पर्दैन, एउटैमा बनाउँदा हुन्छ, डबल गर्दा डबल खर्च हुन्छ। त्यस कारणले त्यो व्यवस्थापन प्रपञ्च ल्याउनुको लागि अनुरोध गर्दै अब भने आउनुहोस्, आजका कर्ताहरूलाई सम्मान गर्ने कार्यक्रम हामी यहाँ जोड्दैछौँ।
भक्तवत्सल भगवानको उद्घोष म गर्छु। सबै शीघ्राति शीघ्र सम्मान पत्र ग्रहणका लागि आइदिनु होला। सम्मान पत्र लिइसकेपछि फोटो खिचिन्छ। यहाँ हाम्रो नारायण बाबुले फोटो खिच्नुहुन्छ। फोटो खिचिसकेपछि यहाँहरू भजनमा नाचेर मात्र जानु हुनको लागि पनि आग्रह गर्दै यसबीचमा पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 6 निवासी,
सानो निवेदन, टिभी तोडेको भाइ खिचेर भोलि प्ले गरिदिनुहोस्। यो सम्मानको चिज चाहिँ भोलि चल्नुपर्छ र आज साँझ अथवा भोलि बिहान हाम्रो यहाँका स्थानीय टेलिभिजनबाट प्रसारण हुनेछ भने भोलि पहिलो चरणमा यो सम्मानको दृश्य हामी देखाउनेछौँ।
पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 6 निवासी कोशल राज चन्द्रमाया तिमिल सिन्हा, कोशल राज तिमिल सिन्हा र चन्द्रमाया तिमिल सिन्हाबाट मूलकर्ता बापत रु 25,000 दान गर्नुभएको छ। जोरदार तालीले सम्मान पत्र ग्रहणका लागि ज्ञान मञ्चमा आइदिनु होला। यसै गरी पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 10 निवासी राजु कुमार दुर्गादेवी गैरे, राजकुमार गैरे र दुर्गादेवी गैरेज्यूबाट रु 25,000 दान गरी मूलकर्ता बन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्मान पत्र ग्रहणका लागि ज्ञान मञ्चमा आइदिनु होला।
ओ हाम्रो लोचनजीको चाहिँ 1 लाख के बनाउनु है, त्यो उहाँकोमा 1 लाखको मूल कर्ता नै ताले सम्मान गरौँ। पहिलो कर्ता प्रथम दिनको कर्ता बन्नुभएको छ, कृपया मञ्चमा आउनुहोला। टिका कहाँ छ? टिका कृपया टिका ल्याउनु होला। टिका कृपया ल्याउनु होला। टिका सम्मानको लागि टिका यहाँ रहेन छ मञ्चमा। आउनुहोस् मेयर साहिबा, पहिलो सम्मान हजुरको भयो। साह्रै शुभ लक्षण के हुनुहुन्छ हजुर, कमसेकम 5 करोड पैसा उठोस् यहाँ। पहिलो सम्मान हजुरको हुँदैछ। अब 5 करोड उठ्नको लागि हजुरले पनि विशेष मिहिनेत गर्नु पर्यो। दानदाताहरूलाई दुबोको माला म आफै लगाइदिन्छु, राम्रो माला योभन्दा राम्रो अर्को हुन्छ। यो गणेशजीको प्रसाद हो र गणेशजीको प्रसाद यसलाई घरमा लगेर फ्रेममा सजाएर फोटोसहित चिटिक्क पारेर राख्नुहोला, जीवनभरि हजुरको सम्झना बन्नेछ। यसलाई कस्नको लागि दिदीबहिनी आउनुलाई कृपया। मुना हो त, मैले लगाइदिएँ, ऊ पछाडि कस्तो है। अब सम्मान मेयर साहब त आउनु भएको छैन, मेयर साहेबको सम्मान यो सायद अलग्गै हो। मेयर साहबले 1 लाख छुट्टै दान गर्नुभएको छ, यो सायद मेयर साहिबाको छुट्टै आफ्नो व्यक्तिगत तर्फबाट दान हो जस्तो मलाई लागिरहेको छ। किनभने आफूले गरेको आफैले पाउने हो। पेवाको पोको फुकाउने र गणेश धाम बनाउने, पेवाको पोको फुकाउने गणेश धाम बनाउने। कृष्ण कन्हैयालालको सुमित्रा साईज्यू 25,000 प्रदान गर्नुभएको छ सम्मान, जय होस्। आज पहिलो दिनको मूलकर्ता बन्नुभएको छ, जोरदार ताली सम्मान गरौँ। 25,000 दान गरेर भगवान गणेशजीको मन्दिर पनि बन्ने, मूलकर्ता पनि भइने, त्यसपछि गएर चिटिक्क दुर्गामाला र फोटो खिचेर भोलि फोटो यहाँ राखिन्छ। ठुलो कुरा पनि छैन, सबै दिदीबहिनीहरूले पक्कै पनि दान गर्नुहुन्छ। भोलिबाट भाव जाग्छ, ए पोको खोल्न पर्यो, अब कहाँ कहाँ सहकारीमा छ ल्याएर भए पनि दुर्गामाला चटक्क लगाएर विवाहकै झल्को लाउने गरी सम्मान त लिनु पर्यो। यस्तो सम्मान कहीँ पाइएको थियो? कहीँ पाइन्छ? केवल केवल गणेशजीको धाममा पाइन्छ। दुबोको माला गणेशजीमा अर्पण भएको दुबोको मालाको प्रसाद दुनियाँमा कहीँ पाइँदैन, यहीँ मात्रै पाइन्छ। सबैले भोलि मैले लगाइदिन पाऊँ सबैलाई, हे भगवान भन्दै अब भने म सम्मान कार्यक्रमलाई अगाडि बढाउँछु। ताली पिटौँ है सबैले। ल यो बाँध्ने काम चाहिँ लेडिजलाई लेडिजले गर्ने, जेन्ट्सलाई जेन्ट्सले गर्ने। लगाइदिने काम चाहिँ म गर्छु, लगाइदिन्छु। सम्मान जय होस्। पहिलो दिनमै दान दिने मान्छे उदाहरण हुन्। भोलि त यहाँ सम्हाली नसक्नु दान आउँछ, कति आउँछ कति आउँछ हेर्नु होला। यो प्रचार हुने बित्तिकै यहाँ लाखौँ लाख भक्तहरूले दान गर्नुहुन्छ र पहिलो दिनमा दान गर्ने मान्छे उदाहरण हुन्। र पहिलो दिनमा दान गरेको पनि विशेष दान, किनभने त्यो देखेर अरूले गर्ने हुन्, त्यस कारण विशेष। त्यो चाहिँ गणेशजीको प्रसाद, यो शिवजीको प्रसाद, रुद्राक्ष माला, यो चाहिँ मेन प्रसाद। खाइहाल्नुहोस् त न लड्डु है, मुखमा खाने सुगर छैन नि, ठिक छ। अब भने सम्मान मुसुक हाँस्नुहोस्, उता फोटो राम्रो आउँछ। ल अब नाच्नुपर्छ है, एकछिन बस्दै गर्नुहोस्, एकैचोटि नाचौँला, मञ्चै बस्नुहोस्। अर्को सम्मान लिनु त। गणेश विष्ट र गोमा विष्ट तानसेन 10बाट आज पहिलो दिनको मूलकर्ता बन्नुभएको छ, 25,000 दान गरेर जोरदार तले सम्मान गरौँ। कृपया मञ्चमा आएर सम्मान लिनुहोला। पति पत्नी आउनुहोस् है, दुइटा आउनु भएको छ भने दुइटै आउनुहोस्। यद्यपि दुबोको माला एकजना मात्रै लगाइन्छ, डबल लगाउनुको लागि त डबल कर्ता बन्नु पर्यो, पति पत्नी अलग अलग कर्ता बन्नु पर्यो, अनि बल्ल डबल दुबोको माला हुन्छ। डबल दुबोको माला लगाए अझ राम्रो। यद्यपि प्रसाद हो, यो प्रसाद हो भन्ने बुझेर गणेश गोमा विष्ट तानसेन 10बाट 25,000 प्रदान गर्नुभएको छ मूलकर्ता भएर। जोरदार ताली, ताली पिटौँ, ताली पिटे पनि पुण्य मिल्छ। जय होस्। लड्डु प्रसाद खानुहोस् ल, ल जय होस्। मिठो छ, साह्रै मिठो। गणेश गोमा विष्ट पाल्पा तानसेन 10बाट पहिलो दिनको मूलकर्ता, जोरदार ताली सम्मान। जय होस्। फोटो खिच्दा पछाडि कृपया कोही पनि नदेखिने गरी खिच्नु होला। बस्दै गरौँ, एकछिनमा नाच्ने कार्यक्रम हुन्छ। यसै गरी जमुना देवी पाण्डेज्यू आमा आउनुहोस्। 50 वर्ष पहिले बिहे गरेको झल्को लगाइदियो आमालाई, हाँस्दै हुनुहुन्छ मुसु मुसु मुसु। ल।
लौ न नि कस्तो दिन आएछन्, कति खुसी लाग्छ मलाई त भन्दै हुनुहुन्छ आमाले। ल हेर्नुहोस् बुढी आमालाई, हुन्छ बुढी आमालाई हेर्नुहोस् त यहाँ। आमा कति वर्षको हुनुभयो? आमा 80 वर्षकै हुनुभयो। आमा बिहे गरे कति वर्ष भयो? कति भयो बिर्छु कति साल भन्दै हुनुहुन्छ आमा। 9 सालमा भनेपछि 10 20 30 40 50 60 70 60, ए भगवान् कति 60 वर्षभन्दा बढी भएछ। बिर्सनु भयो कि याद छ अलिअलि? बिचमा छैन? कति वर्ष कि? म 14 वर्षकी थिएँ, 75 वर्षको बुढालाई देखाउनु भन्नुहुन्छ आमाले। हेर्नुहोस् त, जे होस् जे होस् जे होस् होइन भन्नुहुन्छ उहाँले फेरि। अब उहाँलाई हजुरलाई थाहा छ, हजुरलाई थाहा छ। जे होस् जे होस्, 7वटा बच्चा हुन्। ए ल सम्मान गरौँ, जय होस् कल्याण होस्। जमुना देवी पाण्डे आमालाई यो सम्मान हामी गर्दैछौँ। यो त लगाइन्छ नि माता चाहिँ। ल उड्तो उडाइदिनुहोस् त। गणेशजीको धाम बन्छ भने थोरै थोरै बचाएर राखेको पैसा, वृद्ध भत्ता पाएको पैसा म ल्याएर दान गर्छु, यो अनुष्ठानमा म यजमान बन्छु भने यत्रो ठुलो यज्ञको पुण्य मलाई मिल्छ भने र गणेश धाम बन्छ भने मैले पैसा राखेर के गर्ने, म दान गर्छु भनेर आमा आउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ त। यो सानो कुरा 80 वर्षकी आमाले। ए दिदीबहिनीहरू खोल्न पऱ्यो है पेमाको पोको। सहकारीमा कहाँ कहाँ छ थाहा छ मलाई, सबैको थाहा छ, सबैको थाहा छ। महिनै पछि 1000 2000 5000 जम्मा गर्दै राख्दै गरेर पैसा 25,000 दान गरेर कर्ता भइन्छ, मूल कर्ता भइन्छ भने सबै बनाउँ मूल कर्ता, कोही पनि नछुटाउँ। यो अवसर पनि हो कि होइन? अब भोलि सबैको फोटो सजाएर राख्छौँ हामीले यहाँ। आज जो मूल कर्ता बन्नुभएको छ सबैको फोटो भोलि यहाँ चिटिक्क पारेर, अब यो इतिहास पनि हो। र जो संस्थापक 1 लाख दान गरेर संस्थापक बन्नुभएको छ उहाँहरूको फोटो बन्ने मन्दिरमै फोटो राखिन्छ, यहाँ पनि राखिन्छ, बन्ने मन्दिरमा पनि फोटो राखिन्छ। र 25,000 दान दिएर जो कर्ता बन्नुभएको छ उहाँहरूको फोटो चाहिँ यहाँ राखिन्छ र मन्दिरमा शिलामा नाम चाहिँ राखिन्छ है। 25,000 दान दिए बापत मूलकर्ता पनि भइयो, यहाँ फोटो पनि रहने भयो, दुर्गामाला सम्मान पनि हुने भयो र उहाँ शिलामा नाम पनि रहने भयो। सबै दिदीबहिनीको नाम रहोस्। अब दाजुभाइ त यहाँको कमै छौँ, दिदीबहिनीहरूलाई विशेष फोकस गर्नुपर्ने अवस्था देखिया छ। आमालाई म आफै लगाइदिन्छु ल। आमा सम्मान पत्र आमाको, ल आमाको सम्मान पत्र फोटो खिचौँ बाबु। आमा हाँस्नुहोस् त, मुख दाँत देखाएर हाँस्नुहोस् न, दाँत देखाएर हाँस्नु के, दाँतै छैन, दाँतै छैन अरे। सम्मान जय होस् आमालाई, सम्मान जय होस्, कल्याण होस् आमा। ल बताउनु होला कृपया। ठुलो कुरा छैन, 25,000 ठुलो रकम हुँदै होइन। यसो बजारमा गयो भने एउटा साडी किने पनि खर्च हुन्छ, हो कि होइन? हो कि होइन? एक तोला सुन किन्यो भने 60,000 खर्च हुन्छ। आमा दिदीबहिनीहरू, गणेशजीलाई दुबो अर्पण यत्रो धाम निर्माण गर्नको लागि र गणेशमा अर्पण भएको दुबोको माला लगाएर चिटिक्क फोटो खिचेर फेसबुकमा राख्नको लागि भए पनि दान गर्नुहोला, यो पनि मेरो विशेष निवेदन छ। साह्रै नै सक्रिय मान्छे, अति सक्रिय मान्छे आदरणीय, नामै जितबहादुर रहेछ। यस्तो सक्रिय मान्छे भए पनि गणेश धाम बन्न धेरै बेर लाग्दैन। गफ मात्रै गर्ने, कामै नगर्ने मान्छे भएर पो दुःख पायो त। यस्ता मान्छे हिजो भन्ने बित्तिकै लगातार फोन गरेर त कर्ता बन्ने कि नबन्ने, त बन्ने कि नबन्ने भनेर उहाँले फोनै फोनमा निकाल्नु भएको थियो दुई चारजना कर्ता। आज पनि हजुरले पक्कै पनि भोलि फेरि 21 जना फेरि चाहिन्छ कि, आज मात्रै भएर भएन, भोलिको लागि निकाल्नुहुन्छ भन्ने आशा गरिरहेको छु। सबै दिदीबहिनीहरू कृपया कि त आफू बनाऊ कि त अरू कसैलाई बनाऊ के, 21 जना कर्ता बनाउनै पर्छ। सके 108 बनाऊ प्रत्येक दिन, नभए 21 जना कर्ता नबनाइकन पूजा प्रारम्भ हुँदैन। आज 21 जना नपुग्या हुनाले ब्राह्मणलाई राखेर पूजा गराइयो, यो त हाम्रो लागि त्यति सुखद कुरा होइन नि त। यत्रो पाल्पामा 21 जना मान्छे निकाल्न नसकिने यो त हाम्रो लागि ठुलो नै सुखद कुरा होइन। तथापि भोलि दोस्रो दिनको लागि 21 जना कर्ता बनाउन सकियोस्, यसको लागि सबै खट्नुहोला। ठिकै छ, ठिकै छ, ठिकै छ। ताली त बजाऊ, आज बेसगरी बजाऊ ताली, भोलि दुबोको माला लगाउने हाम्रै पाली। भक्त भगवानको जितबहादुर र शान्त सिलवाल पहिलो दिनको मूल कर्ता बन्नुभएको छ। र गजब कुरा के हो भने यो महायज्ञमा सकेसम्म बाँकी दान नगर्ने भनेर भनेको छौँ हामीले। दान दिन्छौँ भने 5 लाख 10 लाखको नाच नाच्ने, पछि गएर दिँदै नदिने पनि प्रचलन छ हाम्रो समाजमा। त्यस कारणले प्रायः सबैलाई हामी निवेदन गरेका छौँ, दान पहिला दान गर्ने रसिद काट्ने अनि बल्ल सम्मान लिने भनेर भनेका छौँ। तदनुसार त्यस्तै कर्म हामीले यहाँ गर्ने प्रयास गरेका छौँ। यज्ञको बिचमा सबै दानदाता उठोस्, यो पनि हाम्रो चाहना हो। उहाँले पनि क्यासै दिएर सुरुमा रसिद काट्नु भएको छ। प्रायः सबैले हाम्रा कर्ताहरूले पहिला रसिद काट्ने अनि बल्ल गणेशजीको पूजा गर्ने कर्ता बन्ने, कर्ता भन्दाखेरि त पहिला दिने अनि बल्ल कर्ता बन्ने, त्यो नियम हो। यदि आज ल्याउनु भएको छैन भने भोलि ल्याएर पनि दिन मिल्छ। यज्ञभरिको बिचमा 11 दिन बिचमा दिँदा पनि हुन्छ। तर सबभन्दा राम्रो त पहिला दान दिने, रसिद पैसा दिने अनि बल्ल पूजा गर्न राम्रो होइन भने आजको भोलि गर्दा पनि खासै फरक पर्दैन। मूलकर्ता बन्नुभएको छ जितबहादुरजी, शान्त सिलवालजी, जय होस्। जोरदार ताली सम्मान गरौँ। हाँस्नु चाहिँ हाँस्नुहोस्, जोरदार ताली सम्मान। कृपया मञ्चमा आउनुहोला। गइसक्नुभयो उहाँ? गइसक्नुभयो? भूपाल बहादुर र खुमा पाण्डेलाई हामी भोलि सम्मान गर्छौँ। आज गइसक्नु भएको भन्ने खबर पाइयो। हिमलाल र लक्ष्मी पङ्गेनी पाल्पा तानसेन 10बाट रु 25,000 दान गरेर पहिलो दिनकै मूलकर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्। अनि आमा समूह मूलकर्ता बन्न मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न हुन सक्छ। आमा समूह मूलकर्ता बनेर सम्मान लिएर र एउटा दुबईको माला लगेर अफिसमा सजाएर राख्न मिल्छ। मैले आमा समूह देखिरहेको छु नि, समूहको ड्रेसैमा कम्तीमा मूलकर्ता बनेको राम्रो। म एकजना आमा समूह मूलकर्ता भएर सामूहिक पूजा पनि गर्न मिल्छ है, मूलकर्तै भएर त्यो पनि मिल्छ। आमा समूह मूलकर्ता बन्नुभयो भने सम्मान पत्र, एउटा दुबईको माला, कला लगाइदिनु त सामूहिक रूपमा हातमा दिने नै होला। त्यसो सबै पुरै आमा समूहलाई सम्मान चाहिँ हामी गर्छौँ, पट्टाद्वारा सम्मान गर्छौँ। पट्का हाम्रो यहाँ आउँदैछ।
लगाउनु दुर्गा माला श्रीमानले कि श्रीमतीले? कसले लगाउने? कसले लगाउने भन्नु न भन्नु, कि दुइटै लगाउने? दुइटै लगाउने भोलि एउटा गर्दा फेरि बसे हुन्छ, केही फरक पर्दैन हो। दुइटै लगाएर फोटो खिच्दा भए राम्रै हुन्थ्यो हुन त, अब के गर्नु। श्रीमानजीलाई रुद्राक्ष, देवीजीलाई यो माला। ल आउनुहोस् त मुना, मिल्छ नि, कतिको मोटी हुनुहुन्छ, मिल्छ दुब्लै हुनुहुन्छ। ल जोरदार ताली सम्मान गरौँ त। कति राम्रो देखिन्छ, चिटिक्क देखिने कि दुर्गा माला लाग्यो। माताजी साह्रै राम्रो देखिनु, जमाना कति राम्रो हुनुहुन्थ्यो होला, अझै त यति राम्रै हुनुहुन्छ माताजी। आमा भनेको छु मैले, जमानामा कति राम्रो हुनुहुन्थ्यो होला, त्यही भएर राम्रै भएर त हो मैले ल्याएको भन्नुभएको छ फेरि यहाँ भीमलालजीले। जोरदार ताली सम्मान गरौँ, जय होस्। यो सम्मान पत्र प्रदान गर्दै गरेको फोटो कृपा बाबु, सुन्दर यो इतिहास हो। बुढेसकालमा पनि ओहो दुर्गामा लाएर गणेशजीको धाम बनाएको हामीले भन्न पाइन्छ नि, हो कि होइन? मरेपछि पनि छोराछोरीले याद गर्छन्। आमा बाको विवाहको फोटो त देख्न पाइएन दुर्गामा लाएको, तर गणेश धाममा गएर दुर्गामा लाएर चिटिक्क परेर भगवान्लाई दान गरेको चाहिँ देखियो भनेर छोरा नातिले भन्छन्। त्यस कारणले फोटो खिच्दा मुसुक हाँस्ने। जय होस्, जय होस्। ल बसौँ। सम्मान पत्र आयो। ए कालिका आमा समूह त आइसकेछ नि त। कालिका आमा समूह 11,111 प्रदान गर्नुभएको छ। सम्मान जय होस्, कल्याण होस्। थप थप पारेर संस्था यजमान त बन्ने हो कि? सल्लाह गर्नुहोस्, सल्लाह गरेर सम्मान लिन आउनुहुन्छ अथवा होइन त्यही हो हाम्रो त भन्ने हो भने यही लानको लागि पनि सल्लाह गरेर मञ्चमा आउनुला। पाल्पा तानसेन 10बाट कालिका आमा समूह 11,111 दान दिनुभएको छ। पक्कै पनि अब सल्लाह गर्दै हुनुहुन्छ, भो 500 थपम बरु मूलकर्ता भोलि आएर बिहानै आएर पूजा गरौँ भन्ने उहाँहरूको भावना हो भन्ने मलाई लागिरहेको छ यहाँबाट यसो हेर्दाखेरि। के हो सल्लाह गर्नुहोस् र मञ्चमा कृपया आउनु होला कालिका आमा समूह। र भोलि यदि मूलकर्ता भएर भोलि पूजा गर्ने हो भने सबै आमा समूहको प्रत्येकलाई हामी भोलि सम्मान गर्छौँ। त्यो यहाँको सल्लाह चाहिँ मिलोस् भन्ने चाहन्छु। पहिलो दिनकै मूलकर्ता बन्नुभएको छ उहाँहरू, कृपया मञ्चमा आउनुहोला। मोहन लक्ष्मी सुन्दरी गैरे, सुन्दरी चाहिँ कुन चाहिँ हो? हजुर सुन्दरी माताजी, ठुली कुन चाहिँ हो? ए ठुली चाहिँ लक्ष्मीजी अनि सानी चाहिँ सुन्दरी। सुन्दरी पाएर लक्ष्मी हुँदा हुँदै सुन्दरी ल्याएको हो। जोरदार ताली सम्मान गरौँ, जय होस्। भगवान्ले लेख्नु भएको थियो, लेखेपछि हुनु पर्यो नि, भगवान्को इच्छा हो कि मोहनजी? भगवान्को इच्छाले सबै जीवन हाम्रो भगवान्को इच्छाले चल्छ। र सजिलै छ नि जिन्दगी, गाह्रो छैन नि। झगडा हुन्छ भने कहिलेकाहीँ हुँदैन, पटक्कै हुँदैन। हाँसी दुइटै हाँसीले हुनुहुँदो रहेछ, यस्तो फरासीले हुनुहुँदो रहेछ, के झगडा हुन्छ र? जोरदार ताली सम्मान गरौँ। मोहन लक्ष्मी सुन्दरी गैरे, कस्तो नाम मिल्या मिल्न पनि, मोहन लक्ष्मी सुन्दरी गैरे आज पहिलो दिनको मूलकर्ता बन्नुभएको छ र 25,000 दार आज प्रदान गर्नुभएको छ। सम्मान जय होस्, कल्याण होस्। अब पालो आयो दुबोको मालाको। कसलाई लगाइदिउँ दुबोको माला भगवान्? श्रीमान लगाइदिउँ कि दुइटै श्रीमतीलाई लगाइदिउँ? कान्छीलाई लगाउने कि जेठलाई लगाउने कि उहाँ लगाउने? उहाँ लगाइदिएपछि सबैले पुग्यो कि होइन? दुइटैलाई बराबर पुग्छ उहाँ लगाएपछि। उता लगायो भने फेरि ऊ पुग्दैन, यता लगायो भने दुइटैलाई पुग्छ। कसो यहाँले भन्नुहोस् है, के गरौँ? श्रीमान लगाएपछि दुइटैले पाएँ होइन? मोहनजीलाई म आफै लगाइदिन्छु, के फरक पर्यो? हजुर बाँध्नुहोस्, आउनुहोस्, दुइटै श्रीमतीले बाँध्नुहोस् त। ल दुइटैले दुई समात्नुहोस् है, फेरि एउटाले समातेर हुँदैन। हात छुनुहोस् न, छुनुहोस्, माया बढ्छ क्या।
साह्रै बाँटी झ्याप तिहार बाँडिदिइहाल्नु, तर माया चाहिँ बराबर लाग्छ दुइटैलाई, किनभने यो ठाकुरजीको प्रसाद महाज्ञ प्रसाद हो। आउनुहोस् आमाहरूलाई पनि, पहिला ठुलीलाई, यो हो नि त नीति। दिदी हजुरलाई पहिला भनेर पठाइदिइहाल्नु अब, कस्तो राम्रो नीति। आउनुहोस्, ल जय होस्, जोरदार ताली सम्मान। बसौँ, एकछिन नाच्नुपर्छ, ल बसौँ। यज्ञमा सबभन्दा बढी खट्नेहरू, खट्ने 5 जना मध्ये, यज्ञमा सबभन्दा बढी खट्ने 5 जना मध्ये उहाँ पनि हो। अरूको को पछि भन्दै गर्छु मैले। मोहनजी त हो, मोहनजीको नाम त आइसकेको छ। लोचन र कमला तिमिल्सिनाजी कृपया मञ्चमा आउनुहोला सम्मान पत्र ग्रहणको लागि। रु 25,000 दान दिनुभएको छ र 1 लाख दान दिएर संस्थापक पनि घोषणा भइसकेको छ उहाँको। र आज पहिलो दिनको मूलकर्ताको निमित्त यो दान दिनुभएको छ। जय होस्, जोरदार ताली सम्मान, जय होस्। समस्या के हुँदो रहेछ भने माला कसलाई भन्ने समस्या हुँदो रहेछ कि। त्यही भएर अब भोलिदेखि चाहिँ के भन्न चाहन्छु भने, यदि भगवान्ले दिनुभएको छ भने दुईवटा घरका दुईवटा मूलकर्ता भन्ने, 25-25 हजार दिने, पति पत्नी नै मूलकर्ता बन्ने गरौँ, दुईवटालाई माला लगाइदिनु पाइयो होइन। अब त्यो भोलिबाट त्यो गर्नु पर्ला, कसैले इच्छा भयो भने आजलाई माला कसलाई लगाइदिउँ, माला कसलाई, कसलाई अनुजलाई हो? हाँस्नु भएको, सरम मान्नु भएको छ। किन हाँस्यो? किन? बिहेमा लाउने चलन थिएन, लाइएन, अलि बल्ल लाउन पाइयो भने मुसुक्क हाँस्नु भएको छ आमा। हेर्नु त, जोरदार ताली सम्मान गरौँ। यो पनि त ठुलो कुरा हो नि त, यो पनि अनुभव कुरा हो। फोटो बनाएर चिटिक्क पारेर घरमा राख्नुपर्छ है आमा, चिटिक्क पारेर फोटो मुनाऊ मुनाऊ। यदि मैले आमा भनिरहेको छु, मैले कस दिने हुन्छ भने त, तर पनि मलाई गाह्रो हुन्छ पछाडि कस। ल आमा ल, जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्। लोचन कमला तिमिल्सिना पाल्पा तानसेन 10बाट 25,000 फोटो खिचाउन। पुण्य गरौँ गणेश धाम बनाऊ, दान पुण्य गरौँ गणेश धाम बनाऊ,
दान पुण्य दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन। हरे दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन। हे भगवान दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन। हरे दान पुण्य गरौँ गणेश धाम बनाउन, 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 बनाउन। हरे
हरे हरे बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ।
बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ।
यसै गरी सधैँभरि दान गर्नु पर्छ गणेश धाम बनाउन।
हे हरि दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन।
सबैले हातमा नाचौँ, आमासम्म खै नाचेको, दिदीबहिनीहरू सबै नाचौँ है, सबै नाचौँ।
पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन।
हरि
दान पुण्य गरौँ गणेश धाम बनाउन, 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 बनाउन। हरे
नारायण बाबु एकछिन अझ एउटा भजन बाँकी छ नि,
हामी मेरो केही होइन,
एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन हे गणेश धाम बनाउन।
दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन।
सबैले हरि
दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन, दान पुण्य गरौँ गणेश धाम बनाउन। हे भगवान दान पुण्य गरौँ गणेश धाम बनाउन, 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 बनाउन। हरे।
ल सबै यहाँ उठ्नु, यस्तो लाइनैसँग फोटो खिच्नु। आजका दानदाताहरू भनेर फेरि फेसबुकमा, ट्विटरमा, टिभीमा सबैतिर जान्छ नि चिटिक। ल जय होस्। अब मञ्चतिर बसे पनि 11,000 पनि सानो रकम चाहिँ होइन है, फेरि यहाँले हिँड्दा खिन्न नभन्नुहोस्। 11,000 सानो रकम हो र ठुलो रकम हो नि, तर मैले भने भन्दैमा अब संस्थाको अवस्था पनि हुनु पर्यो होइन। त्यस कारणले यहाँहरूले एकदम खुसी भएर मुसुक्क हाँस्दै आउनुहोस् न, मलाई पनि खुसी लाग्छ कि। ल सबैलाई मेरो निवेदन, यो सम्मानपत्र कृपया लिनुहोला। जोरदार ताली सम्मान। संस्थागत रूपमा यो यज्ञमा पहिलो सम्मान हो, यो संस्थाले दान गरेको पहिलो संस्था हो, त्यस कारणले पनि विशेष सम्मान। जय होस्, कल्याण होस्। अर्को मेरो एउटा सेवा बाँकी छ, कृपया कोही पनि नआत्तिनु होला। ल टिका लाएर तल्लो गरेर नाच्नुपर्छ है। टिका सबैले लाउँ। यहीँ दिदी, यहीँबाट यहीँबाट जानुहोस्। आज जसले दुबोको माला लगाउनु भएको छ, भोलि सबैले जरी लगेर घरमा एउटा दुबोको माला बनाएर ल्याउने है। दुबोको माला जसले लाउनु भएको छ, भोलि आफ्ना छोरी चेलीहरूलाई श्रीमतीलाई लगाएर भए पनि सबैले भोलिका दानवीरलाई सम्मान गर्नुपर्छ। भोलि गणेशजीमा फेरि कम्तीमा 21वटा माला अर्पण गर्नुपर्छ। त्यस कारणले भोलि सबैले दुबोको माला बनाएर लिएर आउने। दुबोको जरी ल्याउनुहोस् त यहाँ, जरी
हरे
जरी एकछिन है, एकछिन। पहेँलो आमा आउनुहोस् आउनुहोस्, पहेँलो छ यहाँ। 21वटा जरीको माला लिएर आउनु त।
1600 गोपिनीलाई से भुलाउने।
मुरली बाज्यो वृन्दावन धामैमा,
मुरली बज्यो वृन्दावन धामैमा,
आइदेऊ न कृष्ण बसेदेऊ
मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
हरि
हरे माखन चोरी खान्छौ अरे घर घरमा जाँदै, माखन चोरी
खान्छौ अरे घर घरमा जाँदै,
ठेका भाडा रित्याइदिन्छौ ग्वाला बाललाई लाँदै, ठेका भाडा रित्याइदिन्छौ ग्वाला बाललाई लाँदै। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, हरि आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
ए कली हो म कली, आजको दिनबाट सारा जगतमा म व्याप्त हुनेछु। अबदेखि यो राज्यमा मेरो मात्र जय जयकार हुन्छ, मेरो मात्र पूजा हुन्छ। कुनै पनि गौ माताको यहाँ पूजा हुँदैन, कुनै पनि भगवानको पूजा हुँदैन। सुने होइन सबजनाले? सबले भन कली महाराजको जय हो, कली महाराजको
जय।
डराए सबजना, डराए।
मेरो राज्यमा यो अट्टहास, यो कहाँबाट के सुन्दैछु म आज? ओहो, जानु पर्यो मेरो राज्यतर्फमा। के हुँदैछ आज राज्यमा? कतै विघ्न हुँदैछ। सारा प्रजाहरू त्राई त्राईमा छन्, सबैलाई गएर हेर्ने पर्यो। यो अट्टहासको आवाज मैले कहाँबाट सुन्दैछु? को हो यो? यो को हो यो दुष्ट पुरुष जसले मेरो राज्यमा आज कालो कालो पुरुष, ए कालो पुरुष, को होस् त?
दुष्ट कालो पुरुष, अरे कालो पुरुष नभन, कालो पुरुष नभन, तेरो जवान फेरि हातमा लिएर राख्थ्यो।
दुष्ट त को होस् भन्, मेरो राज्यमा किन यति धेरै अट्टहास गर्दैछस्?
मेरो राज्य? अरे मूर्ख मनुष्य, त कुन युगमा छस् रे? यो त कलियुग लागिसक्यो। यो कलियुगमा अब यो राज्य मेरो हो, मेरो मेरो।
दुष्ट,
र म महाराज कली।
त कली होस् कि जोसुकै होस्, तर त मेरो राज्यबाट भागिहाल, छिटो गइहाल।
मेरो राज्यमा भन्दैछ? अरे मूर्ख, मेरो मेरो भन्ने तिमी को हौ?
म यो राज्यको सम्राट हुँ, राजा हुँ, चक्रवर्ती सम्राट राजा परीक्षित हुँ म।
अरे नामले मात्र चक्रवर्ती भएर हुँदैन, मैले जस्तो मुन्टो हल्लाउन पनि सिक्नुपर्छ।
दुष्ट, मुन्टो हल्लाउँदैमा चक्रवर्ती हुन्छ भन्ने गलत कुरो हो, बुझिस्? मुन्टो त बाख्राले पनि हल्लाउँछ, बुझिस्?
चुप! यो राज्य अब उपरान्त मेरो भएको छ, त्यसैले यो राज्य छोडेर गइहाल, अन्यथा यो तरबारले तिम्रो घाँटी टुक्रा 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 गर्छ।
दुष्ट, म होइन, तँ चाहिँ यो राज्य छोडेर भागिहाल, नत्र भने यो धनुष बाणले तेरो शिरलाई नै म छेदन गर्न पछि पर्दिन।
अरे राजा परीक्षित,
भन दुष्ट कली।
यो राज्य छोडेर म कतै जाँदैन, त्यसैले तिमी जाऊ यो राज्य छोडेर।
दुष्ट, म जान सक्दिनँ। मेरो राज्यको प्रजाहरूलाई मैले हेर्नु छ। तिमी यहाँबाट भागिहाल।
अरे एउटा जंगलमा एउटा बाघ मात्रै राजा हुन्छ, तर यहाँ दुई दुईवटा राजा। अरे मूर्ख राजन, तिमी यो राज्यमा शासन चलाउन चाहन्छौ होइन?
हो,
ल भन, त्यसो भए कति वर्षसम्म शासन चलाउन सक्छौ तिमी? तिम्रो आयु कति छ?
मेरो आयु कति हुन्छ? केवल अहिले त मात्रै मेरो आयु 60 वर्ष छ।
60 वर्ष। 60 वर्ष, 1 2 3 4 5 50 60 वर्ष।
हो हो,
अरे मूर्ख मनुष्य, जम्मा 60 वर्ष आयु भएको मनुष्यले मलाई हप्कार्ने, मलाई थर्काउने। अरे मूर्ख, मेरो आयु कति छ जान्न चाहन्छस्?
अवश्य भन।
60 वर्ष होइन, 100 वर्ष होइन, 200 होइन, 300 होइन, 1000 होइन, 2000 होइन, मेरो त 4,32,000 वर्ष छ।
के भयो त? 4,32,000 वर्ष भएर के भयो? तिम्रो आयुलाई म अहिलेको अहिले तुरुन्तै क्षीण गर्न सक्दिन्छु, बुझ्यौ?
कलीको आयुलाई क्षीण गर्ने, अरे तपाईँ यत्रो हिम्मत? ल ठिक छ, हेर्छु म पनि कसरी क्षीण गर्दो रहेछस्।
दुष्ट, तिमीलाई मैले अब
यो सानो घोषणा गर्नुपर्ने हो। भोलि पनि ध्यान दिनुहोस् है।
क्लास बुझिस्? तैँले ख्याल गर, मर्यादाको विचार गर, बुझिस्?
अरे धेरै पत्र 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 नगर परीक्षित, अब यो राज्य तैँले पनि मेरो भन्दैछस्, अब मैले त मेरो भनिहाल्छु नै, तर यो वास्तवमा यो राज्यमा शासन कसले गर्ने?
हो,
त्यसैले हे राजा, आइज मसँग युद्ध गर, र युद्धमा जो पराजय बेहोर्छ त्यसले यो राज्य छोडेर जान्छ।
ठिक छ कली, तेरो इच्छा त्यही छ भने तेरो इच्छालाई म पूर्ण गरिदिन्छु।
अवश्य अवश्य।
आइज आइज, युद्धको लागि
आक्रमण। अरे परीक्षित, आइज आइज आइज। अरे तैँले मेरो तरवार खोसेर के भयो र? तसँग त म मल्ल युद्ध गर्छु, बाहु युद्ध गर्छु, आइज आइज।
हेलो
राज्यमा राजा शासन गर्न चाहन्छस् होइन? आइज आइज। आइज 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 आइज। त जस्तो राजालाई त मैले यसरी काँधमा राखेर यसरी 7 फन्को घुमाइदिन्छु।
दुष्ट पख, तँलाई म काँधमा हालेर घुमाउँछु, बुझिस्? तैँले त सकिनस् सकिनस्, तर तँलाई घुमाइदिन्छु म।
अरे दुष्ट, अरे दुष्ट काली, जब तँलाई युद्ध गर्न नै आउँदैन भने के शासन गर्छस् तैँले?
ए दुष्ट, अब तँलाई म मेरो शस्त्रले तँलाई दण्ड दिनेछु।
अर्को खुसी खबर, 21 जना कर्तामध्ये कर्ता बढ्नु भएको छ है। यो कलियुगको झाँकी हेर्दै गर्दा कर्ता भोलि 21 जना पुर्याउनै पर्छ हामीले। कर्ता बढ्नु भएको छ फोनको माध्यमबाट श्री ढाल बहादुर खत्री, श्रीमती अमृता थापाज्यू।
तानसेन 10 बाट भोलि कर्ता बन्छ नाम भएको छ, जोरदार ताली सम्मान गरौँ। जय होस् श्रीमती अमृता थापा र उहाँ परिवारबाट।
महाराज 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 त्राइमाम महाराज, महाराज त्राइमाम महाराज, त्राइमाम महाराज, महाराज मलाई नमारी बक्सिएन महाराज, मलाई नमारी बक्सिएन महाराज।
दुष्ट, तैँले त मेरो राज्य हो, म यो राज्यको राजा हो भन्दै थिएँ, तँलाई म दण्ड दिन्छु, किन गर्छु तँलाई?
महाराज महाराज महाराज, शरणमा आएकोलाई मरण गर्नु हुँदैन महाराज, यो शास्त्रमा पनि उल्लेख छ।
हो हो, राजाको धर्म हो, जो शरणमा आउँछ त्यसलाई मरण गर्नुहुन्न।
त्यसैले मलाई मलाई
तर त दुष्टलाई म एक मिनट पनि मेरो आँखाको अगाडि तँलाई म हेर्न सक्दिनँ। भागिहाल यहाँबाट, गइहाल, जा भाग, हो
गइहालौँ महाराज। म कहाँ जाउँ महाराज, म कहाँ जाउँ? उत्तरमा हिमालय पर्वतदेखि लिएर दक्षिणमा गङ्गा सागरसम्म हजुरको सम्पूर्ण हजुरको राज्य हो, किन्तु हजुरको राज्य छोडेर जाने कुनै स्थान छैन महाराज। त्यसैले मलाई यो राज्य छोडेर जा नभनी बक्सेला महाराज।
जा भागिहाल।
महाराज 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 त्राइमाम महाराज त्राइमाम। हे महाराज, मलाई हजुरकै यही राज्यमा कुनै एउटा स्थान दिनुहोस्, म हजुरको सेवक भएर बस्न चाहन्छु महाराज।
त दुष्ट हेर्दै दुष्ट छस्, ठिक छ, तेरो लागि म बस्ने स्थानको व्यवस्था गर्छु। सुन, ध्यान दिएर सुन,
हस् महाराज।
जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर त बस्नु, बुझिस्?
जी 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 महाराज, महाराज यो स्थान भएन महाराज, हत्या हिंसाको ठाउँ भएन महाराज, अलि राम्रो स्थान दिइबक्सेला।
जहाँ व्यभिचार हुन्छ त्यहाँ गएर त बस्नु।
ओहो महाराज, यो पनि भएन महाराज, यो पनि भएन, यो पनि भएन महाराज।
जहाँ जुवा तास आदि इत्यादि खेलिन्छ त्यहाँ गएर त बस्नु।
छि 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 महाराज, जुवा तास खेल्ने मनुष्यहरूको मति बिग्रिएको हुन्छ, मलाई यस्तो स्थान नदिइबक्सेला।
अनि जहाँ मदिरा आदि कर्म हुन्छ त्यहाँ गएर नि त गएर बस्नु, बुझिस्?
छि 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 महाराज, ओहो महाराज, जसले मदिरा सेवन गर्छ, ओहो त्यो ठाउँमा म जान्न महाराज। मेरो
तेरो लागि यो चारवटा स्थान काफी छ, भागिहाल यहाँबाट।
महाराज यो चार स्थान मलाई मेरो लागि उपयुक्त लागेन महाराज। मेरो रूप मेरो गुण हेरेर पनि मलाई स्थान दिइबक्सेस् महाराज, अलि राम्रो स्थान।
त दुष्टको के गुण छ र तँलाई मैले राम्रो स्थान दिनु?
महाराज मसँग एउटा यस्तो गुण छ नि महाराज, सुनिबक्सन्छ।
भन, कस्तो गुण छ?
हे महाराज, यत्फलं नास्ति तपस्या न योगेन समाधिन तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। हे महाराज, हे महाराज, सत्य द्वापर त्रेता युगमा भगवान प्राप्तिको लागि जप तप समाधि लगाउँदा बल्ल पाइन्थ्यो महाराज। तर यो मेरो युग, यो कलियुगमा महाराज मात्र मात्र भगवानको नाम सङ्कीर्तन, मात्र कीर्तनले पनि पुण्य प्राप्त हुन्छ महाराज, भएन त?
अति प्रसन्न। सबै गुण दुष्टै दुष्ट भए पनि एउटा गुण भने असल रहेछ तेरो।
हो महाराज, हो।
यो गुणलाई मध्यनजर गर्दै तँलाई म एउटा उचित स्थान दिनेछु। भन, तँलाई के इच्छा छ, केमा बस्न इच्छा छ भन।
हे महाराज, मलाई त सबैभन्दा मनपर्ने सुवर्ण हो महाराज।
सुवर्ण?
हो महाराज।
सुवर्ण त भगवान नारायणको वास हो नि त, दुष्टलाई कसरी दिउँ म?
हे महाराज, अब हजुर त महाराज हुनुहुन्छ, हजुर त त्रिलोक विजयी हुनुहुन्छ, अब हजुरले चाहेपछि नहुने के छ र महाराज? त्यसैले सुवर्णमा बस्ने अत्यन्त तीव्र इच्छा छ महाराज।
ठिक छ, उसो भने यस्तो सुवर्ण कि जुन कुकर्म गरेर कमाएको सुवर्णमा तेरो बास होस्, जा।
अवश्य महाराज, सुन त सुनै हो महाराज, महाराजको जय होस्। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा।
ए जा, भागिहाल यहाँबाट,
महाराज गए, महाराज गए, जय होस्।
जा जा, भागिहाल, भाग्छस् कि हानु लौरोले?
म त सुनमा बस्ने भए, म त
भाग।
ओम। सबै कर्ताहरू आरती गरौँ, आरतीमा सबै आउनुहोस्। ल ल ल भगवत जीको आरती गरौँ,
को आरती गरौँ,
गणेश भगवानको आरती गरौँ।
राधा कृष्णको शरण पारौँ,
राधा कृष्णको शरण पर।
यस्तो दयालु
अरूको छ र,
यस्तो दयालु
अरूको छ र।
भवको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
हो पापीलाई पनि शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने,
दुखीलाई सुख र आनन्द दिने।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
पापीलाई पनि शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने,
दुखीलाई सुख र आनन्द दिने।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
हो जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव,
हो जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव,
हो जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव,
हो जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देव,
ओ प्रेम से बोलो, प्रेम से बोलो, जय गणेश जय गणेश जय गणेश, भावले भन, भक्तिले भन,
जय गणेश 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 जय गणेश।
जय गणेश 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 बोल भक्तवत्सल भगवानको गणपति महाअनुष्ठानको जय।
जय। जय।
प्रार्थना, त्यसपछि गणेश अथर्वशीर्ष पाठ अनि कार्यक्रम पूर्ण।